नमस्कार, म ज्योतिष पण्डित टिकाराम घिमिरे यहाँहरूलाई यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ? यो अहिले आइरहेको सन् 2021, सन् 2020 त हामीले लगभग छोडेर गइहाल्यौँ। सन् 2021 को पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सन् 2020मा रहेको बाँकी रहेका कामहरू, अधुरा कामहरू सबै पुरा हुन्। जुन तनावमा समस्याहरूमा हुनुहुन्थ्यो त्यो समस्याहरू समाधान होस्। हामी बिचमा महामारीले हामीलाई निकै नै भड्काइरहेको थियो, त्यो महामारीबाट पनि मुक्त भएर स्वच्छ वातावरणमा काम गर्न पाउने स्थिति सिर्जना होस् भन्ने शुभकामना पनि यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। यहाँहरूले सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला। तुला राशि हुने जातकहरूको लागि यो वर्ष प्रभावशाली वर्ष भनेर पनि भन्न सकिन्छ। निकै राम्रो वर्ष हो 2021 साल। सन् 2021 निकै राम्रो रहेर आएको, लिएर आएको छ यहाँहरूलाई। साथमा शनि दशम भावमा रहेको कारणले मेहनत काममा भने मेहनत अलिकति बढी गराउँछ। त्यो कारणले गर्दा यहाँहरूलाई अलिकति विशेष गरेर विचार गर्नुपर्ने कुरा हुन्छ। सुरुमा बृहस्पति र शनि दशम मा दृष्टि भएको कारणले गर्दाखेरि अलिकति विशेष गरेर यहाँहरूले दशम दृष्टि भएकोमा रहेको कारणले गर्दा, दशम भावमा दशम दृष्टिमा रहेको कारणले विशेष विचार गर्नु होला। चतुर्थ भावमा रहेर शनिले दशममा दृष्टि दिइरहेको कारणले गर्दा बढी मेहनतहरू गर्नुपर्ने हुनसक्छ। घरभन्दा बाहिर रहेर कामहरू गर्न सक्नुपर्ने स्थिति हुनसक्छ अथवा विदेशतिर कतितिर गएर कामहरू गर्नुपर्ने स्थिति हुनसक्छ। कामहरू गर्दाखेरि भने अलिकति रिसलाई निकै नै कन्ट्रोल गरेर काम गर्नुपर्ने हुनसक्छ। रिसले गर्दा यहाँहरूको बन्दै गएको कामहरूलाई पनि बिगार्न सक्ने स्थिति सिर्जना हुनसक्छ। त्यसले गर्दा अलिकति विशेष विचार गर्नुहोला। जग्गा सम्बन्धित कारोबारहरू गर्दाखेरि भने अलिकति कसैको साथ सहयोग अथवा सहयोग सरसल्लाह गरेर कामहरू गर्नुहोला, त्यसले यहाँहरूलाई राम्रो गराउनेछ। यो अप्रिल 6 देखि बृहस्पति पञ्चम भावमा जाने भएको कारणले गर्दाखेरिमा यहाँहरू कामहरू निकै राम्रो रहनेछ। पढाइमा अति अति राम्रो रहनेछ, पढाइले केही राम्रो रहनेछ। अप्रिलसम्मलाई भने केही राम्रो रहनेछ। त्यसको पञ्चम भावले यहाँको विद्याको लागि कतै राम्रो अध्ययन उच्च शिक्षाहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यहाँहरूको राम्रो रहनेछ। यो बिचमा नोकरीमा कतै जागिरमा दौड्दै हुनुहुन्छ अथवा जागिरको लागि परीक्षा दिँदै हुनुहुन्छ भने पनि यो वर्ष यहाँहरूको लागि राम्रो समय रहेको छ, निकै राम्रो समय रहेको छ। अलिकति मेहनत गर्नै पर्ने स्थिति हुन्छ। उच्च स्थानले हासिल प्राप्त गर्ने अथवा पदोन्नति हुने अथवा माथिल्लो पदमा जानुपर्ने यो समय पनि आएको हो। राजनीतिकमा हुनुहुन्छ अथवा कुनै नोकरीमा हुनुहुन्छ भने पनि यहाँहरूलाई सरुवा र बढुवा दुईटै प्राप्त हुने योग छ। कुनै घरमा जग्गा जमिन कारोबारहरू गर्ने स्थिति सिर्जना हुनसक्छ। घर बनाउने सोचमा हुनुहुन्छ भने यो समय यहाँहरूको लागि निकै राम्रो समय छ। भाग्य निर्माणको बेला पनि आएको छ र घर निर्माणको बेला पनि दुइटै आएको छ यहाँहरूको लागि। फलाम सम्बन्धी कारोबारहरू, गाडी सम्बन्धी कारोबार, गाडीलाई लिएर गाडी सम्बन्धी कारोबारहरू, भेहिकल सम्बन्धी अथवा यो मेडिसिन सम्बन्धी कारोबारहरू अथवा कुनै कसैको नियोगबाट कर्मचारीहरू धेरै ठाउँ खटाउने यस्ता किसिमको कामहरूले पनि यहाँहरूलाई निकै राम्रो रहनेछ। सेप्टेम्बर 15देखि नोभेम्बरको 20 गतेसम्म, यो 20 तारिकसम्म बिचमा जग्गा जमिन कारोबारहरू अलिकति हुने सक्ने स्थिति हुनसक्छ। र स्वास्थ्यमा भने विशेष गरेर विचार गर्नुहोला, ग्यास्ट्रिकले अथवा नसाले को समस्याले यहाँलाई सताउन सक्ने स्थिति सिर्जना हुनसक्छ। कुनै रोग सन्चो हुने स्थितिमा पुगेको छ भने पनि त्यो फेरि तपाईँको खानपिनको कारणले गर्दा बिग्रिएर अपरेसनसम्म गर्न पर्ने स्थिति सिर्जना हुनसक्छ। त्यो कारणले खानपिनमा विशेष गरेर विचार गरेर काम गर्नुहोला। र यहाँहरूलाई यो वर्ष अझ सफल बनाउनको लागि ओपल अथवा हिरा धारण गर्न सक्नुहुनेछ। यहाँहरूले जुन अनामिका औँलामा यहाँहरूले धारण गर्न सक्नुहुन्छ। र गाईको सेवा गर्नुहोस्, विशेष गरेर गाईको सेवा गर्नुहोस्। देवी कुनै पनि देवीको तपाईँको नजिक कुनै पनि देवीहरू छन् भने देवीको पाठ पूजाहरू गर्नुहोस्, देवीको मन्दिरमा दैनिक जस्तो गएर सेवा गर्नुहोस्, ढोग्नुहोस्, हनुमानको पाठ पूजा पनि गर्ने गर्नुहोस्, राम्रो रहनेछ। यो वर्षको लागि 6 नम्बर प्रयोग गरेर 6 गते अथवा 6सँग सम्बन्धित भएको कुराहरूले तारिक मिलाएर यहाँले काम गर्नुभयो भने सफलता प्राप्त गर्नु सक्नुहुन्छ। कुनै नम्बरहरू जोडेर ल्याएर भए पनि 6 नम्बर सिङ्गल डिजिटमा 6 नम्बर ल्याएर काम गर्नुभयो भने त्यसले पनि यहाँहरूलाई राम्रो गर्नेछ। लट्रीहरूको लागि पनि त्यही नम्बर प्रयोग गर्न सक्नुहुनेछ। शुक्रबारको दिन गरेको कामले यहाँहरूलाई राम्रो गर्नेछ। शुक्रबारको दिनमा कुनै पनि कामहरू गर्दाखेरिमा शुक्रबारको दिन पारेर काम गर्नुहोला, यहाँहरूलाई त्यसले राम्रो गर्नेछ। पश्चिम दिशातिर फर्केर काम गर्नुहोला। पश्चिम दिशा कुनै पनि शुभ कामहरू गर्दाखेरिमा यो वर्षको यहाँहरूले पश्चिम दिशातर्फ फर्केर अथवा पश्चिम दिशालाई प्रयोग गरेर कामहरू गर्नुहोला। त्यो गर्नुभयो भने यहाँलाई राम्रो रहनेछ। कुनै पनि रङहरू प्रयोग गर्दा, कलरहरू प्रयोग गर्दाखेरिमा भने यहाँहरूले सेतो कलरहरू प्रयोग गर्नुहोला अथवा हरियो कलरहरू प्रयोग गर्नुहोला। सेतो हरियो रङ प्रयोग गर्नुभयो भने यहाँहरूको लागि निकै राम्रो रहनेछ। यहाँहरूले कामहरू गर्दाखेरि भने अलिकति मेहनतलाई विशेष गरेर विचार गर्नुहोला। यहाँको सफलताको वर्ष रहेको छ। कति अध्ययन अध्यापनको लागि, व्यापार व्यवसायको लागि जहाँ लगानी गर्दै हुनुहुन्छ अलिकति सोच विचार गरेर काम लगानी गर्नुहोला। सफलताको घडी भने आएको छ। र यसरी यहाँको यो वर्ष सन् 2021 अति नै शुभ रहोस्। र यहाँहरूले हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो सम्बन्धी कुनै पनि धार्मिक कामहरूको लागि अथवा धार्मिक सम्बन्धी, धर्म सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धीको कामहरूको लागि यहाँहरूले हामीलाई सम्झाउन सक्नुहुनेछ। कमेन्ट बक्समा लेखिदिनु होला, केही समस्या छ भने ठेगाना पनि छोड्न सक्नुहुनेछ अथवा हामीलाई सिधै सम्पर्क पनि गर्नुहुनेछ। डिस्क्रिप्सनमा यहाँहरूलाई हाम्रो नम्बर पनि उपलब्ध गराउनेछौँ। र यहाँहरूले हामीले अहिलेसम्म नयाँ भ्युज हुनुहुन्छ अथवा नयाँ कोही हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने कुनै पनि काम गराइसकेपछि दक्षिणा दिनुपर्ने हुन्छ। हामीले अरू दक्षिणा माग्दैनौँ, एउटा सब्सक्राइब गरिदिनुहोस्, किनभने यो सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु भयो भने यसले यहाँहरू हामीले हाम्रो सबै भिडियोहरू यहाँहरूसम्म पुग्नेछ, त्यो माध्यम बन्नेछ। र यसले यो भिडियोले यहाँहरूको जीवन अथवा कामहरूलाई धेरै सफल बनाउनको लागि ठुलो रोल खेल्नेछ, ठुलो माध्यम बन्नेछ भन्ने हामीले आशा गरेका छौँ। र यहाँहरूले हामीलाई आशा छ यहाँहरूले यो भिडियोलाई राम्रो मानिदिनु भएको छ। राम्रो यदि कुनै समस्याहरू छ यसमा केही कमेन्ट हामीले सुधार्न पर्ने छ भने कमेन्ट बक्समा लेखिदिनु होला, हामीले यसलाई सुधारेर अझ प्रभावकारी बनाउने गर्दै रहिहाल्नेछौँ। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।